नमस्ते, म सुभाष देवकोटा। हिजो देशभरिका पालिकाहरूले आफ्नो बजेट सभा समक्ष प्रस्तुत गरे। अधिकांश पालिकाहरूले बजेट आफ्नो सभा समक्ष प्रस्तुत गर्दा काठमाडौँ महानगरपालिकामा प्रस्तुत गरिएको बजेटको चर्चा बढी भयो। चर्चा बढी हुनु स्वाभाविक पनि हो, किनभने अन्य महानगरपालिकाहरूमध्येमा सबैभन्दा बढी काठमाडौँ बाहेक ललितपुर झन्डै 7 अरब, पोखरा झन्डै 7 अरब, 7 अरबभन्दा केही बढी दुवैको, भने काठमाडौँको 25 अरबभन्दा बढी। त्यस हिसाबमा ठुलो आकारको बजेट अनि देशैभरिको सबैभन्दा ठुलो महानगरपालिका र राजधानी रहेको महानगरपालिका भएको कारणले गर्दाखेरि यहाँको बजेट, यहाँका अन्य गतिविधिहरू चर्चामा रहने नै भए। त्यो सँगसँगै काठमाडौँको बजेट चर्चामा रहनुको कारण यहाँका मेयर बालेन र वडाध्यक्षहरू र पालिका सभाको बिचमा रहेको टकराव अथवा विवाद पनि एउटा कारण रह्यो। हिजो बजेट प्रस्तुत गर्ने सन्दर्भमा काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलले एउटा वक्तव्य दिएको सञ्चार माध्यमहरूमा आयो। मेयर बालेन शाह र वडाध्यक्षहरू तथा पालिका सभाको बिचमा टकराव चलिरहेको र मेयर बालेन शाहले पालिका सभा अथवा पालिकाका वडाध्यक्षहरूसँग मात्रै होइन, सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकारसँगै टक्कर लिएर विभिन्न धारणाहरू, विभिन्न विचारहरू राखिरहनु भएको अवस्थामा हिजो महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलले जसरी एउटा वक्तव्य दिनुभयो, त्यसले दुवै पक्ष अर्थात् महानगरपालिकाका मेयर र वडाध्यक्ष तथा सभा बीच रहेको टकराव र मेयरले सङ्घीय सरकारसँग लिनुभएको टक्करको सन्दर्भमा एकदमै सन्तुलित र अभिभावकीय अर्थात् बीचमा रहेर सबै पक्षलाई समेट्ने ढङ्गले वक्तव्य दिएको कारणले पनि हिजोको बजेट, महानगरपालिकामा प्रस्तुत भएको बजेट र उपमेयर सुनिता डङ्गोलको वक्तव्यले एउटा चर्चा पायो। उपमेयर सुनिता डङ्गोलको वक्तव्य एकचोटि यहाँहरूले पनि हेर्नुहोस् र सुन्नुहोस्।
विशेष गरी प्रमुख उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ र त्यो काम गरिरहँदाखेरि संस्थागत छविलाई हामीले कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ म हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ।
उपमेयरले पदको गरिमा अनुसार आफ्ना बोलीहरू, आफ्ना धारणाहरू राख्नुपर्छ, जसले गर्दाखेरि टकराव होइन, सहमतिको वातावरण बनोस् भनेर स्पष्ट रूपमा राख्नुभएको हामीले देख्न सक्छौँ। यो वक्तव्यमा उहाँले सिंहदरबार जलाउने कुरा जसरी मेयर बालेनले केही समय अगाडि गर्नुभएको थियो, त्यसको प्रतिवाद स्वरूप केही वडाध्यक्षहरूले महानगरपालिकाको दरबार अर्थात् महानगरपालिकाको कार्यालय जलाउने कुरा गरेका थिए। ती दुवै प्रसङ्गहरूलाई उहाँले समेट्दै जलाउने कुरा न सिंहदरबार जलाउने कुरा ठिक हुनसक्छ, न महानगरपालिका कार्यालय जलाउने कुरा ठिक हुनसक्छ, दुवै कुराहरू ठिक होइनन्। यसरी चाहिँ आफ्नो पदीय गरिमाभन्दा बाहिर गएर बोल्दाखेरि संसारले अर्थात् नेपालीहरूले युवा पुस्तालाई एउटा आशाको नजरले हेरिरहेको, राजनीतिमा आएका युवा पुस्तालाई आशाको नजरले हेरिरहेको बेला यी खालका असंयमी अथवा संयम गुमाएर बोल्ने कुराहरू ठिक हुँदैन भनेर विभागीय धारणा राख्नुभयो।
वास्तवमा स्थानीय निकायलाई अगाडि बढाउनको लागि दलीय प्रतिनिधिहरू अथवा दलका प्रतिनिधिहरू सँगसँगै कतै स्थानीय निर्वाचनमा केही ठाउँहरूमा दलीय प्रतिनिधिभन्दा बाहेक स्वतन्त्र व्यक्तिहरूले पनि निर्वाचन जित्नुभयो। दलभन्दा बाहिर रहेका स्वतन्त्र व्यक्तित्वहरूलाई जिताउँदा त्यहाँको विकास निर्माणमा दलको अङ्कुश छैन, विज्ञता प्रस्तुत होला भन्ने आम जनताको आशा आकाङ्क्षा थियो। तर त्यो आशा र आकाङ्क्षाभन्दा बाहिर गएर स्वतन्त्र रूपमा जित्नुभएका मेयरहरूले उच्छृङ्खल अथवा उत्तेजक कुराहरू अगाडि बढाउने क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार जलाउने अभिव्यक्ति आफ्नो सामाजिक सञ्जालमा राख्नुभयो। त्यसले एउटा काठमाडौँ महानगरपालिकालाई समृद्ध, यहाँको चाहिँ एउटा स्तरीय विकास र सहरी विकासको हिसाबमा एउटा नमुनायोग्य काम हुन्छ भन्ने आशा गरिरहेकाहरूमा मेयर बालेन चाहिँ अनावश्यक कुराहरूमा, उत्तेजक कुराहरूमा फस्नुभयो कि भन्ने आशंका उत्पन्न हुने भयो। तर त्यसको प्रतिवाद स्वरूप केही वडाध्यक्षहरूले चाहिँ महानगरपालिका कार्यालय जलाउने कुरा गरेर फेरि अर्को अति, फेरि अर्को अति धारणा व्यक्त गर्नुले यो विवादमाथि विवाद समाधान गर्ने भन्दा पनि, विवादलाई समन्वय गराउने भन्दा पनि विवादमा आगो थप्ने काम भयो। हिजो उपमेयर सुनिता डङ्गोलले यी दुवै विचारहरू ठिक होइनन्, उत्तेजक अथवा पदको गरिमालाई नसुहाउने विचारहरू, उत्तेजक विचारहरू ठिक होइनन्, यसरी अगाडि बढ्नु हुँदैन, हामीले समन्वयमा अगाडि बढ्नुपर्छ भनेर जुन सन्तुलित ढङ्गले प्रस्तुत गर्नुभयो त्यो एउटा उल्लेखनीय र प्रशंसायोग्य विषय छँदैछ। सँगसँगै जुनै कोणबाट आएका भए पनि, जतातिरबाट आएका भए पनि हिंसा फैलाउने विचार, हिंसा फैलाउने उत्तेजक धारणाहरू सबै समाजको लागि स्वीकार्य हुन सक्दैनन्। किनभने हामीले विगतमा दशकभन्दा लामो सशस्त्र द्वन्द्व अथवा हिंसा बेहोरिसकेका छौँ। अहिले हिंसामा संलग्न पक्ष मध्येको एक तत्कालीन विद्रोही माओवादीकै नेतृत्वमा सरकार छ। हिंसाबाट मुलुक अगाडि बढ्न सक्दैन, हिंसाले मुलुकलाई क्षति मात्र पुर्याउँछ भन्ने कुरो पटक पटक प्रमाणित भइसकेको छ। यस हिसाबमा हिंसा फैलाउने उत्तेजक विचारहरू, धारणाहरूलाई हामीले अगाडि बढाउनुको साटो एउटा समन्वय, सहकार्य र बिचको बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने जुन काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलको विचार, त्यो नै हाम्रो आगामी बाटो हुनुपर्छ। त्यो नै यो मुलुकको अथवा काठमाडौँ महानगरपालिकाको अथवा समग्र समाजको हितमा छ। त्यस हिसाबमा सुनिता डङ्गोलले यस्ता विचारलाई निरन्तरता दिएर उत्पन्न हुन सक्ने विवादलाई चाहिँ समन्वय गरेर महानगरपालिकालाई यहाँका आम मतदाता, आम महानगरवासीहरूको आकाङ्क्षामा खरो उत्रिने काममा उहाँसहित महानगरपालिकाको सम्पूर्ण टिमलाई सफलता प्राप्त होस् भन्ने शुभकामना सहित यो कार्यक्रम यहीँ अन्त्य गर्दछु। यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया व्यक्त गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्ते, धन्यवाद।